फिक्स हुनु पर्यो, राम्रोसँग बुझ्नु पर्यो। उत्तम पुरुषको कर्ता राम्रोसँग बुझ्न सजिलो छ। जम्मा मध्यम पुरुषका तीनटा कर्ता हुन्छन्, उत्तम पुरुषका तीनटा कर्ता हुन्छन्। यो बाहेक दुनियाभरिका जति पनि काम गर्नेवाला व्यक्ति हुन्छन् ती सबै प्रथम पुरुषमा हुन्छन् भन्ने कुरा हामीहरूले बुझ्यौँ। त्यसपछि एउटा स्टेप त्यो भयो। दोस्रो स्टेप एक वचन, दुई वचन, बहुवचन। एक वचन, दुई वचन, बहुवचन। के एक वचनको कर्तासँग क्रिया हमेशा एक वचनको हुनुपर्छ, दुई वचनको कर्तासँग क्रिया हमेशा दुई वचनको हुनुपर्छ, बहुवचनको क्रियासँग क्रिया हमेशा बहुवचनको हुनुपर्छ। दुईटा कुरा भयो। पहिलो कुरो हामीले के जान्न पर्यो? पुरुष छुट्याउनु पर्यो। दोस्रो कुरोमा के जान्न पर्यो? कर्ता र क्रियाको सेम वचन हुनु पर्यो। प्रथम पुरुषको कर्ता छ भने क्रिया पनि प्रथम पुरुषकै हुनु पर्यो। कर्म कुनै पनि फरक पर्दैन। कर्म एउटा काम 10 जनाले पनि गर्न मिल्छ, त्यो 10वटा काम एकले पनि गर्न मिल्छ है। कर्ममा त्यो नियम लागू हुँदैन, तर कर्ता र क्रिया सेम वचनको हुनु पर्यो। एक वचनको कर्तासँग एक वचनको क्रिया, दुई वचनको कर्तासँग दुई वचनको क्रिया, बहुवचनको कर्तासँग बहुवचनको क्रिया। यी कुरा हामीहरूले बुझ्यौँ। अब तेस्रो स्टेपमा पनि यस्तै सजिलै कुरा। हामीहरूले पहिलो कुरा सबभन्दा पहिला हामीले के सिकिरहेको थियौँ भन्दाखेरि वर्तमान कालमा प्रयोग हुने एकदम सरल शब्दहरूको रूप, क्रियाका रूपमा जति पनि हामीले प्रयोग गर्छौँ शब्द, तिनलाई चाहिँ धातु भन्छ। के संस्कृतमा क्रियाको रूपमा प्रयोग गरिने जति पनि शब्द छन् ती शब्दलाई के भनिन्छ? धातु भनिन्छ। भूधातु एउटा उदाहरण, पठ धातु। पठमा अब त्यसका चाहिँ तिमीहरूलाई भने पठ धातुको अब लकार हुन्छन्, 10वटा लकार छन्, जसमा चाहिँ एउटाको चाहिँ डबल लकार प्रयोग हुन्छ, लिङ्ग लकार भन्नेलाई पनि विधिलिङ्ग र आश्रयलिङ्ग गरेर त्यसरी 11 हुन पुग्छन्। तर एउटा चाहिँ लेट लकार भन्ने हुन्छ, त्यो वेदमा मात्र प्रयोग हुने हुँदाखेरि फेरि पनि 10 लकार गर्ने। एउटा शब्दको एउटा जो शब्द छ त्यो शब्द क्रियाको रूपमा प्रयोग हुने धातुको जो एउटा शब्द स्वरूप छ, शब्द भन्दाखेरि संस्कृत भाषामा शब्द भनेको र धातु भनेको अलिकति अलग अलग हुन्छ। धातुलाई अङ्ग्रेजीमा वर्ब भनेर भन्छ, वर्ब क्रिया, भर्ब अथवा वर्ब भनेर भनिन्छ। क्रियाको फर्स्ट फेज, पहिलो स्टेज हो, त्यसलाई चाहिँ नि धातु भनिन्छ। तर ती धातु पनि शब्दमै लेखिन्छन् है। ती धातु पनि शब्द अक्षरहरूको समूह शब्द हो, शब्दमै लेखिन्छन्। त्यस कारणले क्रिया सम्बन्धित शब्दलाई मैले चाहिँ यहाँ तिमीहरूलाई शब्द भने। संस्कृतमा शब्द भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि राम, हरि, लक्ष्मण, सीता, जानकी, गाई, गोरु, कुकुर, मान्छे, बिरालो, पुलिस, सेना, यसरी चाहिँ शब्दहरू तिनी यसरी जोडिन्छन्। र क्रिया भन्दा धातु भन्दाखेरि पठ, गम, लेख, दास, श्रु, इत्यादि यसरी जोडिन्छन्। तर पनि हामीले नेपालीमा बुझ्दाखेरि त त्यो पठ पनि त धातु हो, धातुमा शब्द नै प्रयोग हुन्छन्, तिनी शब्द भन्न खोजेको क्रियारूपी शब्द, क्रियारूपी शब्द जति हुन्छन् तिनीहरू। अब तिनीका काल हुन्छ, समय हुन्छ। अब अलिकति थोरै मैले पहिले भनिसकेका कुरालाई रिपिट पनि गर्दै त अब अलिकति अगाडि बढ्दैछु है म। काल, समय, समय पनि तिनवटा हुन्छन् मुख्य रूपले, वर्तमान काल, भूतकाल र भविष्यकाल। वर्तमान, भविष्य, भूत भन या भविष्य भूत भविष्य वर्तमान भन या भविष्य वर्तमान भूत भन, जे भने पनि मुख्य रूपले काल तिन हुन्छ, समय तिनवटा हुन्छ। अब त्यसमा विभिन्न अलग अलग रूपमा हाम्रा शब्दहरू अलग अलग छन्। धातु क्रियाका रूपमा प्रयोग हुने शब्दहरू धेरै छन्। हामीले अहिले केवल तिनवटा जान्न आवश्यक छ। पहिलो शर्त हामीहरूलाई, त्यसपछि हामीले धेरै कुराहरू जान्नु छ, जान्नै पर्छ। तर अहिले हाम्रो जो बेसिक लेभलको कोर्स हामीहरूले गर्दैछौँ, प्रारम्भिक चरणका पाठ्य हामीहरूले पढ्दैछौँ, त्यतिखेर हामीले तिनवटा समयलाई जान्नुपर्छ, भूतकालको लागि, वर्तमानकालको लागि र भविष्यकालको लागि प्रयोग हुने जति पनि धातु छन् तिनीहरूलाई लकार भनेर चिनिन्छन्। वर्तमानकाललाई लटलकारका धातु प्रयोग गरिन्छ। कुनै पनि धातुको वर्तमानकालको लटलकार प्रयोग गरिन्छ भने वर्तमानकाललाई लटलकार प्रयोग गरिन्छ। कुनै धातु चाहिँ नि भूतकालमा प्रयोग गर्न पऱ्यो भने त्यसलाई लौलकार भनेर लौलकारको रूपमा प्रयोग गरिन्छ। भविष्यकालको लागि लटलकारको प्रयोग गरिन्छ। यसरी तीन किसिमले हामीले एउटै धातुमा तीन प्रकारले प्रयोग गर्छौँ है। अब यसरी मैले तिनवटा स्टेप भनेको थिएँ सुरुमा। एउटा पुरुष जान्नु पर्यो, अर्को पुरुष पछि वचन जान्नु पर्यो र त्यसपछि काल जान्नु पर्यो, समय जान्नु पर्यो। बुझ्यौ नि होइन? अब यदि हामीले ती कुरा राम्रोसँग बुझ्न सक्यौँ त्यसपछि नेपाली वाक्यलाई संस्कृतमा अनुवाद गर्ने सामान्य प्रक्रिया। पहिला हाम्रा अति प्रचलित सरल प्रचलित त कति छन्, कति तर कति कतिपय क्लिष्ट छन्, अप्ठ्यारा छन्, जो चाहिँ नि हामीहरूलाई अलिकति अप्ठ्यारो हुन सक्छ, त्यसलाई फेरि रट्नुपर्छ, फेरि तयारी गर्नुपर्छ भन्दा जो सरल छ, हामीले पहिला सरल सिक्यौँ। सरल तरिकाका शब्दहरूलाई हामीहरूले चयन गरेर सरल सरल धातुलाई चयन गर्ने र ती धातुहरूलाई हामीले प्रयोगमा ल्याउने। जस्तै उदाहरण मैले भनिरहेको छु, पठ धातु भयो, वद भयो, गम भयो, भूल भयो, लिख भयो, रक्ष भयो, धाव भयो, यस्ता कतिपय शब्द धातुहरू छन् जो हामीहरूले रेगुलर प्रयोग गर्छौँ। पिब भयो, यिनी हामीहरूले र यी सबै समान रूपमा लगभग चल्छ। केही केही थोरै भिन्नबाट जस्तै धा, श्रेणु, रक्ष, पथ, यिनी जो धातु छन् यिनीहरू अलिकति थोरै भिन्न छन्। यिनीहरूलाई मैले तिमीहरूलाई अस्ति चाहिँ नि गरेको थिएँ, गृह कार्य गर भनेर मैले तिमीहरूलाई दिएको थिएँ। त्यो तिमीहरूलाई के गर्नुको मतलब मैले यहाँ कापी चेक गर्नको लागि गृह कार्य गर्नको लागि होइन, यिनी प्रयोग गर्न अहिले हामीहरूले प्रयोग गर्छौँ। त्यस्ता प्रयोग गर्नका लागि तिमीहरूले पनि जान भनेर त्यो तिमीहरूलाई सिक्नका लागि मात्र, मलाई सुनाउन, मलाई घोकेर याद गरेर सुनाउनको लागि मैले त्यो तिमीहरूलाई लेख्नु भनेको होइन है। अब त्यस्ता शब्दहरू हामीहरूले प्रयोग पनि गर्नुपर्छ। ल, अब यहाँसम्मको विषय हाम्रो पूर्व विषयलाई हामीहरूले रिभिजन जस्तो कार्य थियो। अब आज थोरै, अब हामीहरूले समय थोरै।